हामीले समृद्धिको यात्रालाई तीव्र पार्नु छ र गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनु छ, ताकि जनताले यो राजनीतिक परिवर्तनबाट हामीले हाम्रो जीवनै फेर्ने अवसर प्राप्त गऱ्यौँ र नेपाल एउटा स्वाधीन, सार्वभौमसत्ता सम्पन्न, सुन्दर लोकतान्त्रिक देश त हुँदै हो, त्यसको अतिरिक्त यो समृद्ध देश पनि हो र हामी त्यही समृद्धिको प्रतिफल भोग गर्दै गरेका सुखी नेपाली नागरिक हौँ भनेर नेपाललाई र नेपाली जनतालाई हामीले स्थापित गर्नु छ। अहिलेको मुख्य काम त्यही हो। हामीले सरकार भन्नुहोस्, हाम्रो तिनै तहको सरकार, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार भन्नुहोस्, हाम्रो प्रशासन कार्यालय वा चाहिँ हाम्रा सुरक्षा निकायहरू भन्नुहोस् वा अरू कार्यालयहरू भन्नुहोस्, सबैको मूल उद्देश्य त्यही हो। त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीले आफ्नो जिम्मेवारी पुरा गर्नु छ, आफ्नो अधिकारको प्रयोग गर्नु छ। यो बारेमा सबै गम्भीर हुन सबभन्दा पहिले म सबैलाई अनुरोध गर्न चाहन्छु। यदि हामीले यो राष्ट्रिय कार्यभार पुरा गर्न सकेनौँ मिलेर भने यत्रो ठुलो राजनीतिक परिवर्तनको औचित्य पनि हामीले पुष्टि गर्न सक्दैनौँ र यो राजनीतिक परिवर्तनलाई सुदृढ गर्न पनि हामी असफल हुन सक्छौँ। त्यसकारणले यो राजनीतिक परिवर्तनको असाधारण महत्त्व त छँदैछ, त्यसले नेपाली जनता यसको महत्त्व कति छ भन्ने कुरा चाहिँ विकसित भनिएका देशहरूमा पनि यो लोकतान्त्रिक अधिकार जुन स्तरको हामीले प्राप्त गरेका छौँ त्यो स्तरको लोकतान्त्रिक अधिकार कतिपय पक्षबाट हेर्दाखेरि हाम्रो माथि छ। त्यो स्तरको व्यवस्था र त्योलाई संस्थागत गर्ने संविधान हामीले पाएका छौँ। तर यो राजनीतिक अधिकार मात्रै प्राप्त गर्न हुँदैन, जनतालाई आफ्नो जीवनमै परिवर्तन भएको अनुभूति दिलाउन हामी चाहिँ बुझ्न जरुरी छ। मेरो पहिलो तपाईँहरू सबैलाई अनुरोध भन्नुहोस्, अपिल भन्नुहोस्, निर्देश भन्नुहोस्, यही हो सबभन्दा पहिलो काम। हामी त्यसमा ध्यान केन्द्रित, हाम्रो मुख्य काम के हो भन्ने कुरामा हामी केन्द्रित हुन सकेनौँ भने हामीले जिम्मेवारी पुरा गर्न सक्दैनौँ। दोस्रो कुरो, यस्तो किन भयो त भन्दाखेरि हामीले नहिचकिचाइकन भन्नुपर्छ, मूलभूत रूपमा राजनीतिक पार्टी र नेतृत्वहरूले नै आफूलाई बदल्नुपर्छ। नेपाली जनताले अहिले एउटै कुरो भनेको हामीले बुझ्नुपर्छ, नत्र भने हामीले मौका चुकाउँछौँ। यो देश बदल्नलाई राजनीतिक पार्टी र नेताहरू बदलियो, त्यस अन्तर्गत सरकारले पनि आफूलाई पहिलेभन्दा कार्यपद्धति, कार्यशैली यो को ढाँचा परिवर्तन गर र जनमुखी नीति कार्यक्रम कार्यान्वयन गर। यसरी नेता र सरकार बदलियो भने देश बदलिन्छ, हामीले भने त्यति हो भन्ने छ जनताको कुरा। त्यस कारण हामीले त्यसप्रति गम्भीर भएर आफूलाई रूपान्तरण गर्ने र देशलाई बदल्ने काम हामीले गर्नु छ। दोस्रो महत्त्वपूर्ण यो कुरा यो हो। हामीले पहिलो कुरो त भन्यौँ, तर दोस्रो कुरा किन भएन भन्ने कुरामा चाहिँ हामी गम्भीर हुन सकेनौँ र आफूलाई यथास्थितिवादी बनाइराख्यौँ। हाम्रो कार्यपद्धति पनि त्यही, कार्यशैली पनि त्यही, हाम्रो ध्यान पनि त्यही, हाम्रो कार्यक्रमहरू पनि त्यस्तै त्यस्तै भयो र हामीले चाहिँ आफ्नो आचरणमा पनि परिवर्तन गर्न सकेनौँ भने देशलाई बदल्न सक्दैनौँ, सामाजिक आर्थिक रूपान्तरण गर्न सक्दैनौँ र त्यसको ठुलो मूल्य चाहिँ हामी सबैले चुकाउनु पर्ने स्थिति हुन सक्छ। त्यस कारणले दोस्रो चाहिँ हामी सबैले आफआफ्नो ठाउँबाट हेरौँ र आफूलाई रूपान्तरण गरौँ, जनमुखी हौँ। त्यस कारणले त्यो ढङ्गले सोच्नु पर्यो सबैले, कहाँ कहाँ छ समस्या, कमजोरीहरू होइन, त्यसलाई संस्थागत रूपमा कति परिवर्तन गर्नुपर्छ र हाम्रो आफ्नो वैयक्तिक रूपमा कति परिवर्तन गर्नुपर्छ, त्यो दिशातिर हामी जानु पर्यो। त्यसमा मैले अहिले बढी जोड दिन खोजेको कुरा के छ भने यो समृद्धिको यात्रालाई अगाडि बढाउनका निम्ति भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित अनियमितताहरूलाई अन्त्य गर्दै सुशासन स्थापित नगरिकन हुँदैन। सुशासन पहिलो शर्त हो। त्यसकारणले सुशासन बिना जनतालाई डेलिभरी ठिक ढङ्गले दिन सकिन्न र जनताको जीवनमा परिवर्तन ल्याउन सकिन्न। त्यसकारण सुशासन कायम गर्ने, समृद्धिको यात्रालाई तीव्र बनाउन र फड्को मार्ने बिन्दुमा पुर्याउने र त्यो समृद्धिको प्रतिफल आम जनताले पाउने गरी समृद्धिको नयाँ ढाँचा स्थापित गर्ने, त्यो भनेको सामाजिक न्यायसहितको समृद्धि वा समाजवाद उन्मुख समृद्धि, जसलाई संविधानमा हामीले व्यवस्थित गरेर राखेका छौँ। त्यसकारण त्यो ढाँचाले सुशासन, समृद्धि र सामाजिक न्यायसहितको सुशासन र समाजवाद उन्मुख सुशासन अहिले एक सूत्रीय कार्यक्रम बनाएको छ सरकारले, त्यसैमा हामी केन्द्रित छौँ र सबै सङ्घीय सरकारले मात्रै होइन, प्रादेशिक सरकारले पनि, स्थानीय सरकारले पनि यसैलाई केन्द्रीय विषयवस्तु बनाउन जरुरी छ र राज्यका सबै निकायहरूले पनि यसैलाई केन्द्रीय बनाएर आफूले चाहिँ कार्य सम्पादन गर्ने दिशातिर जान जरुरी छ। मैले सबभन्दा पहिले यो तिनवटा कुरामा सबैको ध्यान आकर्षित गराउन चाहन्छु। र अहिले यो दिशामा हामीले केही काम त गरिराखेका छौँ, तर अझै पनि यो परिवर्तनले दिएको निर्देशअनुसार र जनताको अपेक्षा अनुसार हुन सकेका छैन। तर हामीले त्यो दिशातिर जानै पर्छ, फड्को मार्ने गरी जानपर्छ। अब जस्तो छ पहिला त्यस्तै त्यस्तै हो भनेर बस्यौँ हामी। तिनै तहको सरकार, त्यसलाई सञ्चालन गर्ने नेताहरू र कर्मचारी संयन्त्र त्यही ढङ्गले बस्यौँ भने हामीले ठुलो सजाय पाउने स्थिति हुन्छ र देशले ठुलो सफर गर्छ। त्यसकारण मैले सामान्य रूपमा भनिराखेको छैन, यो धेरै गम्भीर कुरा हो। अहिले हामीले गुणात्मक रूपान्तरण आफूलाई गरेर समृद्धिको यात्रालाई गुणात्मकता प्रदान गरेर फड्कोमा पुर्याउनै पर्छ। यही कार्यभारलाई पुरा गर्ने गरी अब हामीले काम थालौँ। त्यस सन्दर्भमा हामीले केही रूपान्तरणकारी अभियानहरू थालेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू सबैले समर्थन पनि गर्नुभएको छ, यहाँ पनि सबै साथीहरूले समर्थन गर्नुभएको छ। हामीले भ्रष्टाचारको प्रभावकारी नियन्त्रणका निम्ति, अनियमिततालाई नियन्त्रणको निम्ति राज्य नै संलग्न भएर, राज्यकै मान्छेहरू संलग्न भएर चाहिँ गरिने गलत कदमहरूको विरुद्धमा एउटा ठोस प्रभावकारी कदमहरू पनि चाल्ने सुरुवात गरेका छौँ। र यसले यहीँ विश्राम लिँदैन, यसले यहीँ विश्राम, एउटा घटना कदम चाल्यो त्यसपछि भयो भनेर विश्राम लिने पक्षमा सरकार छैन। अनियमितता, घोटाला, भ्रष्टाचार जहाँ जहाँ छ त्यसलाई चाहिँ हामीले स्वच्छ निष्पक्ष अनुसन्धानद्वारा कानुनको दायरामा ल्याउने काम गर्छौँ र सुशासनको प्रतिभूति जनतालाई दिन्छौँ, होइन? त्यस कारण यो कुरामा सबैको ध्यान जान जरुरी छ। त्यस्तै चाहिँ हामीले अब विकासको निम्ति पनि हामीले अलि फरक ढङ्गले काम गर्नुपर्छ भनेर हामीले छलफल गरिराखेका छौँ। तर मैले स्वीकार गर्नुपर्छ, अहिलेको सङ्घीय बजेट ल्याइपुग्दासम्म हामीले गुणात्मकता सायद त्यति दिन सकेका छैनौँ। यसको परिणाम केही सकारात्मकता आउनेवाला नै छ। अहिले अर्थतन्त्रमा देखेका तात्कालिक समस्यालाई समाधान गर्दै यो विकास र समृद्धिको यात्रालाई अगाडि बढाउन केही न केही सकारात्मक परिणाम यसले दिनेछ। तर जुन स्तरको गुणात्मक परिवर्तनको हामीले अपेक्षा अर्थतन्त्रको क्षेत्रमा, समृद्धिको क्षेत्रमा गरेका थियौँ, सायद हाम्रो छलफल, बहस र समय हामीलाई पर्याप्त भएन, त्यही त्यो स्तरको नहुन सक्छ। तर हामी केही न केही सकारात्मक दिशातिर कदम चालिराखेका छौँ र त्यो दिशातिर अगाडि बढ्छौँ। र त्यसको सन्दर्भमा अहिले पनि हामीले सङ्घीयताको सन्दर्भमा सङ्घ, प्रदेश र सरकार, के अरे स्थानीय सरकार, त्यो तिनटै तहको सरकारको व्यवस्था संविधानमै गरेर हामीले नयाँ ढाँचाको संघीयता नेपालमा लागू गरेका छौँ। यद्यपि नेपालमा पनि बहस उठिएको थियो, तपाईँहरूलाई कति याद छ, अहिले पनि बेला बेला बहस उठ्छ, यो संघीयता भएन। एकातिर त संघीयता हो, त्यस्तो हुनुहुन्न। संघीयता भनेको चाहिँ सङ्घ र प्रदेश हुनुपर्छ, यो स्थानीयलाई चाहिँ प्रदेश अन्तर्गत राख्नुपर्छ भन्ने एउटा आवाज संघीयताको पक्षमा जबरजस्त च्याम्पियन भन्ने शक्तिहरूबाट नै आइराखेको छ। हामीले संविधान बनाउँदाखेरि त्यसो हुनु हुँदैन। नेपालमा संघीयताको नयाँ मोडेल लागू गरौँ र स्थानीय सरकारलाई पनि संविधानबाट नै राज्य शक्तिको बाँडफाँड गरौँ भनेर भनेका छौँ र त्यो नयाँ ढाँचाको संघीयता नेपालमा लागू छ। त्यस कारण त्यसलाई हामीले कमजोर पार्ने होइन, यो संघीयतालाई अझ मजबुत र प्रभावकारी बनाउन जरुरी छ। त्यही दिशातिर हामी जानु छ। त्यसो गर्दाखेरि एक त संघीयता लागू भएका सबै देशहरूमा संघीयता एकैचोटि परिपक्व चाहिँ छँदैछ, फेरि संस्कृति एका भएन, पैसा धेरै चाहियो, बाँडिदिने चाहिँ तिमीले किन बाँड्ने, हामीले बाँडिदिन्छौँ भनेर मात्रै प्रदेश वा स्थानीय सरकारले सोच्यो भने त्यो पनि संघीयता भएन। अनि सङ्घीय सरकारले पनि चाहिँ होइन, अब राज्य शक्तिको बाँडफाँड गरेर प्रदेश र स्थानीयमा देखाइन्छ, राजस्वको केन्द्रीकरण चाहिँ सबै सङ्घमा गर्ने र बाँडफाँड गर्दाखेरि कन्जुसाइ गर्ने गर्यो भने त्यो पनि संघीयता भएन। त्यस कारण संघीयतालाई ठिक दिशातिर लैजान यसको द्वन्द्वात्मक सम्बन्धको आधारमा हामी अगाडि बढ्नुपर्नेछ। तपाईँहरू सबै जो अहिले जिल्ला समन्वय समितिको प्रमुख पनि यहीँ हुनुहुन्छ र मुख्यतः नगरपालिका र गाउँपालिकाको चाहिँ प्रमुख उपप्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ, तपाईँहरू सबैले पनि संघीयताको यो मर्मलाई आत्मसात गरेर संघीयता मजबुत बनाउने दिशातिर आफ्नो भूमिका चाहिँ स्थापित गरेर जानुपर्छ, बढाएर जानुपर्छ। समाजमा आशा पैदा नगरिकन भएको छैन। अहिले हेर्नुहोला, ब्याचलर पढ्ने विद्यार्थी पाउन थालिसक्यो कलेजहरूले छोडिसक्यो। खाडी मुलुकमा म सरकारको उपप्रधानमन्त्रीले भनिरहेको छु, खाडी मुलुकमा 30 लाख जति नेपाली श्रमिक युवाहरू छन् खाडी मुलुक र मलेसियामा गरेर भनेपछि हामीले ती श्रमिक युवाहरूलाई नेपालमै आफ्नो आमाबाबुको काखमा बालबच्चाको साथमा आफ्नो मातृभूमिमै श्रम पसिना सिञ्चित गरेर आनन्दमय जीवन बिताउने वातावरण गर्न सकेन भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न हामी सक्दैनौँ। हामीले त्यो काम गर्नै पर्छ। त्यसैले गर्दाखेरि हामी सबैले समाजमा अहिले एउटा आशा पैदा गर्नु पर्यो, विश्वास पैदा गर्नु पर्यो, त्यो ढङ्गले काम गर्नु पर्यो। र म स्थानीय सरकारका साथीहरूलाई पनि, कर्मचारी साथीहरूलाई पनि दिन यसरी नै चलिरहने हो भनेर नसोच्नु होला। दिन यसरी चलिरहँदैन। अब कि त हामीले आफूलाई हाम्रो कार्य पद्धति, कार्यशैलीलाई फेर्नुपर्छ र परिवर्तनको चाहिँ परिणाम जनतालाई दिन सक्नुपर्छ, कि चाहिँ हामी अर्को ठुलो सजायको भागीदार आफै हुनुपर्छ। हाम्रो देशले पनि सफर गर्छ। त्यस कारणले त्यो ठाउँमा पुर्याउनु हुँदैन। हामी सबैले नयाँ ढङ्गले काम गरौँ, यो परिवर्तनको स्पिरिट अनुसार काम गरौँ र जनतालाई डेलिभरी दिउँ, गुणात्मक विकास गरौँ र त्यसको निम्ति चाहिँ सबै निकायहरू तिनटै सरकारको समन्वय गरौँ, आफ्नो अधिकार क्षेत्रको प्रयोग गरौँ र कर्तव्यको पालना गरौँ र कर्मचारी साथीहरूले पनि हामी पनि चेन्ज एजेन्ट हौँ भनेर भूमिका खेल्नु पर्यो। अस्ति भर्खर हिजो छाडी अस्ति म चाहिँ हाम्रो सरुवा गरेको चाहिँ अधिकृतहरूसँग बसेँ गृह मन्त्रालयमा। हाम्रो कर्मचारी प्रशासनको प्रमुखले के भन्नुभयो भने सरुवा त गर्ने हजुर जाँदैनन् भन्नु, नगएर हुन्छ। अनि हामीले सरुवा गऱ्यो, नगएर चाहिँ जान मन लागेर सामान्य प्रशासन मन्त्रालय जान्छ र त्यहाँबाट फेरि अर्को ठाउँ जान्छन् भनेर भन्यो। मैले सामान्य प्रशासन मन्त्री र सचिवलाई पनि बोलाएँ, यसो गर्न हुँदैन। अनि कसले गर्छ त देश, कसले बनाउने त? अनि अलिकति एक ठाउँ सरुवा आफूलाई भनेको ठाउँमा सरुवा भएन भनेदेखि चाहिँ को नातादार छ, सरकारमा छ कि राजनीतिक पार्टीमा छ कि ठुलो हाकिम छ कि खोज्ने, अनि त्यसपछि त्यसैको वरिपरि बनाउने तरिकाले हुँदैन। अब चल्दैन त्यसरी। तपाईँहरू पर्सिसम्म जानुहोस् सबै भने पर्सिसम्म सबै जानुहोस्। अब सामान्य प्रशासन फेरि गएर अर्को ठाउँ जान्छु भने नसोच्नुहोस्, मैले ढोका बन्द गरिसकेँ त्यहाँ भनेर भने। त्यसैले अलि हामी देशको सेवा गर्ने जिम्मेवारी हामीलाई छ भनेर अलिक प्यासनेट पनि हुनु पर्यो के, दिन गुजार्ने मात्रै होइन, प्यासनेट हुनु पर्यो, जनतालाई डेलिभरी दिउँ भन्ने हुनु पर्यो। त्यस कारण रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम यहाँ पनि लागू गरिन्छ। अब त्यो दिशातिर हामी जान्छौँ। तपाईँहरूले पनि आफ्नो कर्तव्य पुरा गर्नमा अग्रसरता देखाउनु होला।